कंस अति नै क्रूर अनि नालायक थियो भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ र कंस जस्तो क्रूर र नालायक सन्तान जन्माउने बाउ आमा पनि अत्यन्त नालायक हुनुपर्छ भन्ने यहाँहरूको मनमा लागेको होला। जस्तो हाम्रो गाउँघरतिर बाउ आमा जस्तो स्वभावका हुन्छन्, छोरछोरी पनि त्यस्तै स्वभाव भएको हामीहरूले देखेका छौँ र यो सबैले देखेका पनि छन्। तर कंस जतिसुकै क्रूर र नालायक भए पनि कंसका बाउ आमा भने त्यस्ता हुनुहुन्न थियो, धर्मात्मी हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो र सद्गुणी हुनुहुन्थ्यो। तर धर्मात्मा बाउ आमाको गर्भबाट कसरी कंस जस्तो नालायक र काम नलाग्ने सन्तान जन्मियो, आज यस विषयमा म यहाँहरूलाई बताउन जाँदैछु। विशेष गरी नारीवर्गहरूको लागि म यो भिडियो अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दछु। विशेष इम्पोर्टेन्ट म्यासेज यो भिडियोबाट म यहाँहरूलाई दिँदैछु, प्लिज लास्टसम्म हेर्नुहोला। कंसका पिताको नाम थियो उग्रसेन, जो मथुरापुरीका राजा थिए र कंसकी आमाको नाम थियो पद्मावती, जो विदर्भ राज्यका राजा सत्यकेतुकी छोरी थिइन्। भयो के त, एकपटक विदर्भ राज सत्यकेतुलाई आफ्नी छोरी पद्मावतीको अति न्यास्रो लाग्यो। प्रायःजसो बाउलाई आफ्नी छोरीको न्यास्रो लाग्ने गर्दछ र सम्झना आइरहन्छ, यो स्वाभाविक पनि हो। र सत्यकेतुले आफ्नी छोरीलाई माइत बोलाए र उग्रसेनले पनि आफ्नी पत्नी पद्मावतीलाई केही समयको लागि माइत जाने आदेश दिए, बिदाबादी गरिदिए। धेरै समयपछि आफ्नो माइती गाउँ फर्किएकी पद्मावतीको खुसीको सीमा नै थिएन। गदगद भइन्, हर्षित भइन् र माइतमा पुगेर आफ्नी आमा, दिदी, बहिनी, भाउजू, दाजुभाइ सबैजनासँग भेट गरिन्, रमाउन थालिन्। र प्रायःजसो छोरी चेलीहरूलाई आफ्नो माइती गाउँभन्दा प्यारो केही पनि लाग्दैन। झोपडी नै होस् माइती गाउँ स्वर्ग जस्तो लाग्दछ। र गीत पनि यस्तो बनेको छ, मेरो प्यारो माइती घर, मेरो प्यारो माइती घर। यो यहाँहरूले सुन्नु पनि भएको छ। माइती गाउँको कुकुर पनि प्यारो लाग्छ भन्ने चेलीहरू बताउँदछन्। र पद्मावतीलाई पनि त्यस्तै भयो, आफ्नो माइती गाउँ यति रमाइलो लाग्न थाल्यो र माइती गाउँमा बस्न थालिन्। त्यस दिनबाट भनिन्छ, बल्ल बल्ल माइत आएकी छोरीलाई कसैले पनि केही काम अराउँदैनन्, ओरासीको पर सार्न पनि भन्दैनन्। भाउजू बुहारीहरू घरमा काम गर्ने हुन्छन्, केही काम गर्न लागेको देखे कि नानी तपाईँ चुप लागेर बस्नुहोस् त, हामी छँदैछौँ नि भन्छन्। आमाले त झन् बडो लाड प्यार देखाएर छोरीलाई भन्छन्, हेर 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 यो दुब्लाएकी, त चुप्प लागेर बस त, जान्नी नहो त, मजाले खाएर बस, सुतेर बस, त अति नै दुब्लाएकी छेस् भनेर आफ्नो प्रेम प्रकट गर्दछिन्। र यो स्वाभाविक पनि हो। र आफ्नो घरमा धपेडी घर धन्नाले जुन गाह्रो त्यो बिसाउनको लागि माइतीभन्दा बेस्ट ठाउँ छोरीहरूको लागि केही पनि होइन, रिट्रिट गर्ने ठाउँ हो, रिल्याक्स गर्ने ठाउँ हो। पद्मावतीलाई पनि माइतमा रिल्याक्स भइरहेको थियो, उनलाई रिट्रिट भइरहेको थियो। र दिनभरिको खाली समय अनि फुर्सद, अब के गर्ने? पद्मावती कहिले को सङ्गीकोमा जाने गर्थिन्, कहिले को साथीलाई भेट्न जान्थिन्, कहिले कता जान्थिन्, कहिले कता जान्थिन्। र यो स्वाभाविक हो पनि, किनकि हरेक चेलीहरूलाई आफ्नो माइती गाउँमा गएपछि बचपनदेखि आफूसँग खेल्ने गरेका आफ्ना साथी सङ्गीहरूसँग भेटघाट गर्न मन लाग्छ, समय बिताउन मन लाग्छ, ख्याल ठट्टा गर्न मन लाग्छ। र यति मात्र होइन, पद्मावती आफू बाल्यकालदेखि खेल्ने गरेका पहाडका टाकुराहरूमा जाने गर्थिन्, कन्दराहरूमा जाने गर्दथिन् र बगैँचामा जहाँ उनी आफ्ना साथी सङ्गीहरूका साथ लुकामारी खेल्ने गर्दथिन् त्यहाँ जाने गर्दथिन् र सरोवरका किनारामा आफ्ना विगतका दिनहरू सम्झना गर्दै, अतीतलाई याद गर्दै घन्टौँसम्म बिताउने गर्दथिन् र यसरी माइतीमा आफ्नो दिनचर्या बिताउन लागिन्। एक दिन पद्मावतीलाई 7:30 दशा लाग्यो। पद्मावती पुष्पवन नामक वनको एउटा तलाउको किनारमा घन्टौँदेखि एक्लै बसिरहेकी थिइन् र त्यसै समय गडिल्ला नाम गरेको एउटा राक्षस आकाश मार्गबाट त्यही बाटो भएर आफ्नो स्थानतिर फर्कँदै थियो र जब उसको दृष्टि सुन्दरी आकर्षक पद्मावतीमाथि पर्यो, ऊ मोहित भयो र तुरुन्त जमिनमा ओर्लियो र उसले उग्रसेनको रूप धारण गर्यो अनि ऊ पद्मावतीका अगाडि गयो। आफ्ना प्रिय पतिलाई आफ्नो अगाडि टुप्लुक्क आइपुगेको देखेर पद्मावती छक्क परिन्, अचम्मित भइन् र उग्रसेनको भेषमा रहेको उक्त गडिल्ला असुरले पद्मावतीलाई भन्दछ, पद्मावती प्रिया, म तिम्रो बिछोडमा, तिम्रो विरहमा बस्न सकिनँ, त्यसकारण तिमीलाई भेट्नको लागि म दौडी दौडी आएँ, कृपया मेरो आलिङ्गन स्वीकार गर। र आफ्ना पतिलाई माया नगर्ने कुरै भएन, पद्मावती र उक्त गडिल्ला असुरबीच त्यहाँ सम्भोग भयो। सम्भोगपछि पद्मावतीले चाल पाइन् कि त्यो व्यक्ति उनको श्रीमान नभएर अरू नै को हो। किन? किनकि पद्मावतीलाई थाहा थियो उनको श्रीमानको ढाडमा कालो दाग थियो जुन युद्धको समयमा लागेको थियो, तर त्यो व्यक्तिको ढाडमा कालो दाग थिएन। त्यसपछि आत्तिँदै अनि हडबडाउँदै पद्मावतीले भनिन्, तँ को होस्? तँ पक्कै पनि मेरो श्रीमान होइनस्, किनकि मैले मेरो श्रीमानलाई चिनेको छु। यस एकान्त स्थलमा तैँले मेरो पतिव्रता भङ्ग गरेको छस्। आफ्नो स्वरूप देखा, आफ्नो वास्तविक पहिचान दे। यो सुन्ने बित्तिकै गडिलाले आफ्नो वास्तविक राक्षसी स्वरूप देखाउँदछ। गडिल्लाको राक्षसी स्वरूप देख्ने बित्तिकै पद्मावती झल्यास भइन् र तुरुन्त श्राप दिन लागिन्। श्राप दिनै लागेको बेलामा गडिल्लाले एकदम कठोर वचनले पद्मावतीलाई गाली गर्दछ र भन्दछ, चुप लाग, गल्ती तेरै हो, मेरो होइन। पद्मावतीले भन्दछिन्, कसरी मेरो गल्ती? गल्ती त तेरो हो, तैँले म एउटी अबला नारीको इज्जत हरण गरिस्। गडिल्लाले भन्दछ, ए जो चोर उसैको ठुलो स्वर, तँलाई एक्लै डुक्लै हिँड्नु भनेर कसले भनेको थियो? कुन चाहिँ महात्माले भनेको छ? कुन चाहिँ शास्त्रमा भनेको छ कि हामी मान्छेहरू एक्लै हिँड्नु भनेर? अनि जहाँ फुलहरू हुन्छ, सुगन्धित फुलहरू फल्छन्, त्यहाँ भमराहरू घुम्छन् भन्ने कुरा तँलाई थाहा छैन? एक्लै डुक्लै हिँड्ने पनि अनि उल्टो गाली गर्ने पनि मलाई श्राप दिन खोज्ने, तेरो श्राप तैँसँग राख, मलाई केही हुनेवाला छैन, ल म लागेँ आफ्नो बाटो, म त राक्षस हुँ, जसलाई देख्छ उसलाई समातिहाल्छु। त्यसपछि के भयो? पद्मावती अक्क नबक्क भइन्, चुपो लागिन्, निन्याउरो भएर आफ्नो घर फर्किनु बाहेक उनलाई कुनै पनि उपाय थिएन। पद्मावतीले केही समयका लागि यो कुरालाई ढाकछोप गरिन्, कसैलाई पनि बताइनन्। तर जब उनलाई थाहा भयो कि उनी प्रेग्नेन्ट छिन् भनेर, त्यसपछि उनी आत्तिँदै हडबडाउँदै रुँदै रुँदै आफ्ना पिता कहाँ गइन् र आफ्ना पितालाई सबै बेली विस्तार सुनाइन्। जब राजा सत्यकेतुले पद्मावतीको मुखबाट यो घटना सुने, त्यसपछि उनी अत्यन्त निराश भए र आफ्नो छोरीलाई सम्झाउँदै बुझाउँदै भने, हेर छोरी, हुनै नहुने काम भयो, बर्बाद भयो, म तँलाई भन्छु यो कुरा कसैलाई पनि नसुनाएस्, कसैलाई पनि नभनेस्, ज्वाइँलाई त झन् भन्दै नभनेस्, म कुनै उपाय लगाएर तेरो यो गर्भ तुहाइदिन्छु, सबै कुरा ठिक हुन्छ, राम्रो हुन्छ, कसैलाई पनि यो कुरा नभनेस्। यसरी सत्यकेतुले अनेक उपाय लगाएर अनेक वैद्यहरू बोलाएर पद्मावतीको गर्भपतन गराउने प्रयास गरे, चेष्टा गरे। तर जतिसुकै प्रयास गरे पनि, जतिसुकै चेष्टा गरे पनि पद्मावतीको गर्भपतन भएन र उल्टै गर्भभित्रको बच्चाले पद्मावतीलाई सम्झाउँदै बुझाउँदै भन्न थाल्यो, हे आमा, म तिम्रो प्यारो छोरा हुँ, किन तिमी मलाई मारेर पापको भागी बन्छौ? म तिम्रो छोराका रूपमा जन्मनुपर्छ भनेर भावीले विधिले पहिल्यै निर्धारण गरिसकेका छन्। कृपया विधिको नियमलाई तोड्ने प्रयास नगर। मलाई मार्न तिमीले सक्दा पनि सक्दैनौ, बरु तिमी मलाई सन्तानका रूपमा जन्म देऊ। म पूर्वजन्ममा कालनेमी थिएँ, विष्णुले मलाई मारेका थिए र म यसपटक जन्मिएर कंसका रूपमा जन्मिएर मैले विष्णुसँग बदला लिनुपर्छ र कृपया मलाई जन्म देऊ आमा भनेर कंसले रिक्वेस्ट गरेपछि त्यसपछि पद्मावतीले कंसलाई जन्म दिन्छन् र यसरी भयो कंसको जन्म। यो घटनाको मुख्य शिक्षा के हो भने नारीहरू चाहे विवाहित हुन् अथवा अविवाहित, हरदम हर क्षण कसै न कसैको संरक्षणमा बस्नु पर्दछ र एक्लै डुक्लै स्वतन्त्रतापूर्वक स्वच्छन्द भएर नडराइकन कसले मलाई के नै गर्न सक्छ भनेर हिँडडुल गर्नु हुँदैन, नत्र यसको नोक्सानी स्वयं आफैले बेहोर्नु पर्दछ। जसरी पद्मावतीले आफ्नो जीवनमा घटेको भवितव्यको जिम्मेवारी स्वयं आफैले नै लिइन्, कसैलाई गाली गर्ने ठाउँ थिएन। र भगवद् गीतामा पनि श्रीकृष्ण भगवानले बताउनुहुन्छ, किनकि नारी कीर्ति श्रीवाक्च नारीणाम स्मृतिर्मेधा धृति क्षमा, अर्थात् नारीहरूमा कीर्ति हुन्छ, श्री हुन्छ, बाणी, नारीहरूको बाणी मिठो हुन्छ, स्मृति हुन्छ, उनीहरू मेधावी हुन्छन्, धृति हुन्छ र क्षमा हुन्छन् र सजिलै जता पनि लच्किन सक्दछन्। नारीहरूमा हुने यो गुणलाई मानिसहरूले दुरुपयोग गर्न सक्दछन् र आजकल समाजमा नारीहरूका यी असल गुण सद्गुणहरूलाई दुरुपयोग गरेर धेरै किसिमका आपराधिक कार्यहरू पनि भइरहेका हुन्छन् र यो कुरालाई हामीहरूले बुझौँ। भगवद् गीताको वचन कहिले पनि गलत हुँदैन। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यदि यो भिडियो यहाँहरूलाई मन परेको भएदेखि यहाँहरूले कृपया लाइक गरिदिनु होला, सेयर गर्नुहोला, फलो गर्नुहोला र टिभी लजिकल कृष्णलाई अगाडि बढ्नलाई मद्दत गर्नुहोला। हरे कृष्ण, राधे श्याम।